श्रद्धाञ्जली आमा, तपाईँको आत्माले शान्ति पाओस् अनि शान्ति मिलोस्। यो चाहिँ मेरो आमाको मृत्यु हुनुभन्दा केही अगाडिको भिडियो रहेको थियो। यो भिडियो चाहिँ मैले भ्लगमा लाउन सकेको थिइनँ, आज यसो लगाइरहेको छु। कमेन्टमा श्रद्धाञ्जली लेखिदिनु होला र पुरा भिडियो हेरिदिनु होला।
अनि यसरी चाहिँ बढारिनु पऱ्यो हो। घरको काम गर्नै पऱ्यो होला है। ल साथीहरू, म सरसफाइ गर्छु अनि खाना पकाउँछु अनि आमालाई नुहाउने काम गर्छु। आमाको कपडा पनि धुनु पर्छ आज। आमाको कपडा धोइदिनु पऱ्यो। अन्तखेरि चाहिँ खाना बसाउनु पर्छ त आमाको कपडा। ल है, हाम्रो आमा अब नुहाउनको लागि तयारी अवस्थामा हुनुहुन्छ अनि म पनि यहाँ तयारी गरिदिँदैछु। अब आमालाई बाहिर निकाल्नु पर्ने हुन्छ साथीहरू। ल साथीहरू, हाम्रो आमा चाहिँ नुहाउन लाग्नु भएको छ। अब रेडी अवस्थामा टाउको चाहिँ चिसो पानी दिने। अनि त्यो दे भाइ, त्यो कितले ग्यास निभाएको छैन, जाउँ त। अनि ट्याक्क तातो पानी जिउ नुहाउने यता राखिदियो। लगाएर त्यो लगाइदियो। अब खाना खानु टेप फेर्नु ल।
अर्को पनि
मिठो लगाइदियो। हाम्रो आमाको चाहिँ यो र यो नै अहिले सुन्निरहेको छ क्या, यो चाहिँ धेरै सुन्निएको छ। अनि अहिले चाहिँ खुट्टा धुने टाउको धोइसक्नुभयो, खुट्टा धोइसकेर त्यहाँदेखि चाहिँ जिउ नुहाउनु हुने अरे। अनि
बिस्तारै नै अन्त मुटु पोल्नु सक्छ, साह्रो पर्छ। यति यति चरा छ के भयो?
ब्याग गनाएर होला। हाम्रो आमा चाहिँ नुहाइसक्नुभयो। अब कपाल सपाल कोरेर दाँत ब्रस गरेर
घाउ
जेठ भाइले फराक फराक पार्छ।
अलिकति आएको भए पो हुन्छ।
यहीँ अझ धारा सकिसक्यो।
अलिकति चनामा पनि हुन्छ। ल हाम्रो आमालाई म कपाल कोरिदिँदैछु साथीहरू। ट्याक्क
मेरो तेल
तेल ल्याइदिनु पऱ्यो भन्छ जहिले बिर्सन्छु।
घरको
ए
ए बिएनसीबाट बल्ल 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 1750मा 1800मा कतिमा लिएको, घरमा त पुलु त बिग्रिगयो, कामै नदिने यो। भुन्डुसँग राता रात लगेको अहिले त सजिलो हुन्छ।
सुतेछ तेल सकेछ
राम्रै हो।
को
घरमा आउनु पर्दैन भन्नु पर्दैन भनेको फोन गर्नु पर्दैन केटाहरू। ल टलीमुनि पो सुतिरहेको।
ल देवहरू
के भन हामी।
अब तपाईँ ओछ्यानमा सुत्नु।
को छ अनि यहाँ एउटा जिप्रो हुन्छ परेको कला।
त्यो रेडिएसन कहाँ लाउने भनेर बनाएको हो कि
त्यो अनुहारमा चाहिँ
फ्री गर्छ। त्यो सिटी स्क्यान हुन्छ
अँ
होइन, माथि जाने हो, फ्रीमा हुन्छ, 3000 लाग्छ तपाईँको चाहिँ।
अँ अँ
अन्तदेखि हो यो नापेर बनाइदिन्छ क्या, कहाँ लगाउने भनेर।
कति भरमा गर्ने?
खै कसले बनाएको भन्दैछ त्यसको बच्चा।
खोइ एउटा दिँदै हाल्नु नखानु भने त खानु।
एक समय त हाम्रो आमाको कपाल काटिदिनु हौ मलाई आएर
फर्स्टमा बिएनसी बस्दा
झ्याउ के, न आमा सँगाल्नु सक्छ न आफू सँगालिदिनु सकिन्छ।
ठाउँै थिएन नि त सँगाल्ने।
यति लामो छ, सिर्जाको धन्दा आएर कोरिदियो।
कुर्ता सुरुवाल सुहाउने पनि एउटा ज्यान हुनुपर्छ के। जेठी भाउजूलाई कस्तो चापटे ज्यान छ, कम्ती सुहाउँदैन। तेरो आमालाई सुहाउँदैन कुर्ता सुरुवालले, डल्लो छ मुरली जस्तो।
मेरो चाहिँ हाइट पनि छ, जे फेरि हड्डी चेप्टो छ नि त।
तँलाई सुहाउँछ त्यस्तो फाबाङहरू किनेर लाउने छ्या। बरु एकैचोटि महँगो किन, राम्रो किन, के किन्यो किन्यो। ज्वाइँले चाहिँ धन्न राम्रो सुहायो भन्छ।